नमस्कार, म डाक्टर आचार्य प्रकाश। मैले योगिक साइन्स एन्ड ह्युमन कन्सियसनेसमा मास्टर डिग्री गरेको हुँ र ध्यानको विषयमा विद्यावारिधि PhD। आज म यहाँहरूलाई ध्यान गर्दाखेरि ध्यान दिनुपर्ने 11वटा पोइन्टको विषयमा जानकारी दिन जाँदैछु। नम्बर 1, जब तपाईँ ध्यानमा बस्नुहुन्छ तपाईँको मनमा यति धेरै विचारहरू आउँछ, यति धेरै पुराना भावनाहरू खेल्न थाल्छ, यति धेरै ट्रमाहरू निस्किन थाल्छ। यो एकदमै स्वाभाविक छ, यसलाई अन्यथा नलिनुहोस्, किनकि यो निकाल्नको लागि नै ध्यान गर्ने हो। त्यसैले जे निस्किन्छ त्यसलाई स्वतः रूपमा छोडिदिनुहोस्, त्यसलाई प्रतिक्रिया नगर्नुहोस्, निस्किन दिनुहोस्, छोडिदिनुहोस्। नम्बर 2, ध्यान गर्दा तपाईँको मन तथा भावना टाढा टाढा भड्किरहन्छ, यताउता दौडिरहन्छ। तपाईँले के विषयमा ध्यान गर्नुभएको छ त्यही विषयमै ध्यान खिचिरहनुहोस्। यो अत्यन्तै आवश्यक कुरा हो, किनकि ध्यान भड्किन एकदमै सहज छ र ध्यान लाग्न केही गाह्रो छ। त्यसैले जहाँ ध्यान भड्किए पनि ध्यानलाई जहाँ लगाउनु छ त्यहीँ लगाउनुहोस्, बाँकी कुरा छोडिदिनुहोस्। नम्बर 3, ध्यान गर्दा तपाईँको एनर्जी च्यानलाइज हुनुपर्छ। जब यसरी कम्मरलाई खुम्च्याएर बस्नुहुन्छ र त्यो अवस्थामा तपाईँको एनर्जी च्यानलाइज हुन सक्दैन। त्यसैले जहिले पनि ध्यान गर्दा कम्मर र गर्दनलाई सिधा गर्नुहोस् ताकि तपाईँको एनर्जी च्यानलाइज हुन सकोस्। नम्बर 4, हातलाई ध्यानात्मक मुद्रा, ज्ञान मुद्रा, चिन्ह मुद्रा, हृदय मुद्रा, ब्रह्माञ्जली मुद्रा, भैरव मुद्रा, भैरवी मुद्रा आदि ध्यानात्मक मुद्रामा राख्नुहोस् ताकि त्यो हातको जेस्चरले तपाईँको ब्रेन वेभलाई इफेक्ट गरिराखेको हुन्छ। र फेसलाई अनावश्यक रूपमा बिगार्ने नगर्नुहोस्, एकदमै स्माइलिङ मोडमा राख्नुहोस्, शान्त भएर। नम्बर 5, तपाईँले ध्यान गर्ने ठाउँ एकदमै सफा, शान्त र प्रशस्त हावा खेल्ने ठाउँ चाहिन्छ, किनकि प्राण शक्ति एकदमै आवश्यक छ ध्यानको लागि। नम्बर 6, गहिरो लामो सास लिएर ध्यानलाई सुरुवात गर्नुहोस्। जब तपाईँको सासलाई गहिरो बनाउनुहुन्छ, विचारहरू आफसे आफ कम हुन्छ र तपाईँ आफ्नो मनलाई ध्यानमा केन्द्रित गर्न सक्नुहुन्छ। नम्बर 7, विचारसँग नडराउनुहोस्। ध्यान गर्दा धेरै खालका विचारहरू चलिरहन्छ। विचारसँग कुनै प्रतिक्रिया नगर्नुहोस्, झगडा नगर्नुहोस्, कन्फ्लिक्ट नगर्नुहोस्, जज नगर्नुहोस्, रियाक्ट नगर्नुहोस्। विचारलाई स्वतन्त्र छोडिदिनुहोस् र आफूले जहाँ ध्यान केन्द्रित गर्नु छ त्यहाँ गर्नुहोस्। यदि तपाईँ विचारसँग लड्न थाल्नुभयो भने तपाईँ थाक्नुहुन्छ, दुखी बन्नुहुन्छ, तनावग्रस्त हुनुहुन्छ। त्यसैले विचारसँग कहिले पनि नलड्नुहोस्। नम्बर 8, नियमित अभ्यास गर्नुहोस्, किनकि अभ्यासले नै मनलाई निग्रह गर्न सकिन्छ। सुरु सुरुमा मन धेरै भड्किन्छ, बिस्तारै बिस्तारै मन शान्त हुँदै जान्छ र एउटा ध्यानले लय लिन्छ। ए मेरो ध्यान लागेन भनेर 4-6 महिनामा, 1 वर्षमा, 2 वर्षमा छोड्ने नगर्नुहोस्। नियमित रूपमा साधनालाई लैजानुहोस्। नम्बर 9, ध्यान गर्नुभन्दा अगाडि पानी पिउनुहोस्, स्नान गर्नुहोस्। यसले तपाईँको मुडलाई फ्रेस गराउँछ र शरीरलाई थोरै चलाउनुहोस्, व्यायाम गर्नुहोस्, किनकि व्यायाम गरिसकेपछि गरेको ध्यान एकदमै गहिरो हुन्छ। व्यायामले सम्पूर्ण शरीरको तनावलाई निकालिदिन्छ, त्यसपछि ध्यानले मनको तनावलाई समाप्त पार्छ। नम्बर 10, ब्याकग्राउन्डमा सुमधुर धुन लगाउनुहोस् ताकि मन शान्त होस्। म्युजिकले तपाईँको नर्भ सिस्टमलाई काम गर्छ र ध्यानमा गहिरोसँग प्रवेश गर्न सहयोग पुर्याउँछ। नम्बर 11, ध्यानको समाप्तिपछि झट्ट बाहिर ननिस्कनुहोस्। शान्तसँग बिस्तारै मैत्री भाव राख्दै सबैप्रति राम्रो कामना गर्दै बिस्तारै मात्रै ध्यानबाट बाहिरिनुहोस्। ध्यान गर्नासाथ एकदमै एक्कासी बाहिर आउनाले मनमा नराम्रो प्रभाव पर्न सक्छ। यी 11 कुरा जुन ध्यान गर्दा ध्यान दिनै पर्ने हुन्छ। यसका साथै यहाँहरू हाम्रो अनलाइन मेडिटेसन क्लासमा जोडिन नछुटाउनुहोला। यहाँलाई धेरै धन्यवाद। नमस्कार।